एसेट्स यस्तो चिज हो जुन हर समय पैसा बनाएर दिन्छ। हाम्रो देश नेपालको लागि प्रमुख एसेट्स भनेको बैदेशिक रोजगारीमा जाने व्यक्ति हो, जसले कमाएको पैसा नेपालमा पठाउँदा यहाँका अधिकांश परिवार र देश सञ्चालन हुन सहज भएको छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। हाम्रा अग्रजहरू भन्नुहुन्थ्यो, बाबु पैसाको पछि सम्पत्तिको पछि नभागेस्, नाम र इज्जतलाई ख्याल राखेर काम गरेस्। पक्कै पनि यो कुरा सुन्दा आनन्द आउँछ, तर अहिले समय परिवर्तन भएको छ। लाग्छ अचेल यी बुढाबुढीको कुरा कोही सुन्दैनन् या नसुने झैँ गर्छन्। या कुनै समयमा यो कथन लागू हुन्थ्यो, तर अहिलेको समयमा यो कथन एक कथनमा मात्र सीमित रहेको छ। मलाई लाग्छ समय परिवर्तन भएको छ, सबै परिवर्तन हुँदैछ। खै केले यो संसार नै परिवर्तन भइरहेको छ, तर हाम्रो देशको राज्य र हाम्रो जीवनस्तर भने जहाँको त्यहीँ छ। किन होला? हाम्रो जीवनस्तरसँगै आवश्यकताहरू पनि बढ्दो छ। यी आवश्यकता परिपूर्ति गर्न धेरै सम्पत्ति या पैसाको खाँचो छ। कति निष्ठुरी तपाईँ! आफ्नो घरमा रहेका बुढाबुढी बाआमा, माया गर्ने मायालु छोराछोरी छोडेर कहाँ हो कहाँ, चिन्दै नचिनेको सहर, नयाँ ठाउँ, नयाँ देश जानुहुन्छ किन? तिनै छाडेका मान्छेहरूको मुखमा खुसी ल्याउनु। कति निष्ठुरी भएको तपाईँ! कति सङ्घर्ष छ, कति साहस, कति मेहनत, कति अनुशासन, कति आत्मविश्वास छ। हाम्रा देशका यी सपुतहरूमा कहिले कसैले ख्याल गरेको छ? न त राज्यले नै, न त कर्मचारीले नै, न त हाम्रा देशका बुद्धिजीवीले नै, न त सर्वसाधारणले नै। सायद यो देशमा यस्ता सपुतहरूलाई राज्यले यही देशमा केही गर्ने वातावरण सिर्जना गरिदिन्थ्यो। यो गर्न सकेन, ठिकै छ। सायद यस्ता सपुतहरूलाई सुरुवाती चरणदेखि अप्ठ्यारो परिस्थितिसम्म सहयोग गरिदिन्थ्यो। सायद हाम्रो राज्यले के समस्या छ तपाईँहरूको भनी सोधिदिन्थ्यो। यदि तपाईँहरूलाई समस्या छ भने हामी सहयोग गर्छौँ, तपाईँहरूको पछाडि हामी छौँ है भनिदिन्थ्यो भने आहा कति राम्रो हुन्थ्यो। सायद हाम्रा देशका कर्मचारी यी सपुतहरूप्रति असल व्यवहार गरिदिन्थे। सायद यिनीहरूको योगदान के हो भन्ने बुझ्दथे, काममा ढिलाइ गर्दैनथे, भ्रष्टाचार गर्दैनथे, यिनी हाम्रो अन्नदाता हुन् भन्ने बुझ्दथे। सायद व्यापारीहरू यिनीहरू पैसा कमाएर आएका छन्, यिनीहरूबाट कसरी पैसा लुट्न सकिन्छ भन्ने मात्र जुक्ति लगाउन्नथे। मेनपावर कम्पनीहरू एउटा कम्पनी, एउटा काम, एउटा पैसा भनेर अर्कै ठाउँमा ठगी गर्दैनथे वा पैसा खाएर बेपत्ता हुँदैनथे। ट्याक्सी चालक, होटल व्यवसायी, जग्गा दलालदेखि सम्पूर्ण व्यवसायी कसरी यिनको पैसा लुट्न सकिन्छ भनी ढुकेर बस्दैनथे भने कति राम्रो हुन्थ्यो। हाम्रा देशका बुद्धिजीवी यिनी सपुतहरूको अधिकार, न्याय र सम्मानको कुरा गर्दथे। देशमा रोजगार स्वरोजगारको बारेमा कुरा उठाइदिन्थे। अवसर के हो के छ भन्ने कुरा उठाइदिन्थे। सबैले आफ्नो ठाउँबाट अनुशासित, इमान्दारितापूर्वक काम गरेको भए सायद हामी सतीले सरापेको देश भन्दै बस्नुपर्ने थिएन। सबैले किन बुझेको छैन कि यिनै सपुतको कारणले आज हामी सबैको जीविकोपार्जन भइरहेको छ, विलासिता प्राप्त गर्न सहयोग भएको छ, पैसा चलायमान भएको छ, उपभोग बढ्दैछ, जसकारण उद्योग धन्दामा उत्पादन बढ्दो छ, उद्योगी व्यवसायी फाइदामा छन्। कसले गर्दा? तिनै सपुतहरूले पठाएको पैसा परिवारले खर्च गरेको कारण, उद्योगले उत्पादन गरेको प्रोडक्ट किनिदिएको कारण। प्रत्येक चोक चोकमा किराना पसल, मोबाइल, तरकारी, स्टेसनरी, होटल, मिठाई, फलफुल, सपिङ महल, फेन्सी, गहना, क्लिनिक, बाइक, गाडी showroom, bank garage, cosmetic boutique, salon, electronic showroom आदि व्यवसाय बढ्दो क्रममा विस्तारित भइरहेका छन्, बढिरहेका छन्। के कारण? राम्रो नाफा कमाएको कारण। आखिर यो नाफा पैसा कहाँबाट आइरहेको छ? यिनै सपुतहरूले कमाएर पठाएको पैसा नै मानिसहरूको लागि जीविकोपार्जन गर्ने माध्यम बनेको छ। धेरै शैक्षिक संस्थानहरू, हस्पिटलहरू सञ्चालनमा छन्। यिनीहरू पनि राम्रो फाइदामा नै छन्। लगभग 15-20 वर्ष अघिसम्म राम्रो लगाउन खान नपाउने अवस्था थियो, न त संवाद र सञ्चारको लागि माध्यम नै। विलासिता त केही आधा एकाध मान्छेको पोल्टामा मात्र थियो। तर आजको स्थितिमा जमिन आकाशमा परिवर्तन भएको छ। मलाई लाग्छ यिनै सपुतहरूको कारण यो परिवर्तन भएको छ। यिनै सम्पूर्ण व्यवसाय चलायमान र बढ्दो व्यापारीकरणको कारण सरकारले चल्लादेखि उत्पादन र उपभोग वस्तुमा लगाएको करले सरकारी संयन्त्रदेखि सरकारी कर्मचारी र उनीहरूको मुखमा माडसँगै विलासिता प्राप्त गरेका छन्। यिनीहरूलाई पालन पोषण गरिरहेका छन्। हुन त नेपालमा जसले बढी माया गर्छ, जसले हाम्रो जिउ ज्यान दिएर जिन्दगी जिउन सहयोग गर्छ, त्यसैलाई नै वृद्धाश्रम वा अनाथाश्रममा पुर्याउँछौँ। सुन्दा नमिठो लाग्ला, मलाई गाली पनि गर्नुहोला, तर यथार्थ भने यस्तै रहेको छ। आर्थिक रूपमा यो देशलाई र देशमा बसोबास गर्ने सबैलाई आफ्नो जिउ ज्यान दिएर, जिन्दगी दिएर सहयोग गरिरहेको छ, त्यसैलाई गरिने व्यवहार कस्तो गर्दैछौँ? व्यापारीहरू उनीहरूलाई ठग्ने उपाय सोच्दैछन्। सरकार मोरे मोर जे गरे गर भन्दै हात उठाएर सलामी दिँदैछ। हाम्रा देशका कर्मचारी यिनीहरूको निमित्त असल व्यवहार गरेका छैनन्, भ्रष्टाचार रोकेका छैनन्। सर्वसाधारण हामी उनीहरूलाई सहयोग गरिरहेका छैनौँ। सर्वसाधारणहरूलाई लाग्ला कि यिनीहरूले हामीलाई के नै दिएको छ र हामी सहयोग गर्न, तर सबथोक तपाईँ उठ्दादेखि सुत्दा र निन्द्रासम्म पनि यिनै सपुतको कारणले बाँचिरहनु भएको छ, विलासिता प्राप्त गरिरहनु भएको छ। यदि तपाईँहरूलाई यस्तै लागिरहेको छ भने सुन्नुहोस्। तपाईँ वा तपाईँको परिवारको कुनै सदस्य कुनै पसलमा काम गर्दै हुनुहुन्छ, कुनै शैक्षिक संस्थामा पढाउँदै हुनुहुन्छ, उद्योगमा काम गर्दै हुनुहुन्छ, हस्पिटलमा काम गर्दै हुनुहुन्छ, नेता वा कर्मचारी हुनुहुन्छ भने सोच्नु भएको छ के कारणले तपाईँले तलब पाइरहनु भएको छ? पक्कै पनि यी जति पनि व्यापार व्यवसाय सञ्चालन भई फाइदा कमाएको कारण यसको केही प्रतिशत तपाईँको कमाई वा तलबको रूपमा प्राप्त गर्नुभएको छ। तपाईँलाई लाग्ला कि यो त मेरो मेहनत र सिपको कारण प्राप्त भएको हो। हो, यो कुरा सत्य हो, तपाईँकै मेहनत र सिपको कारणले हो। तर यो सोच्नु भएको छ तपाईँले काम गर्ने ठाउँमा यो पैसा कहाँबाट आइरहेको छ? पक्कै पनि कसैले सामान बेचिरहेको छ, कसैले शिक्षा बाँडेको छ, कसैले उपचार गरेको छ, सेवा प्रदान गरेको छ, यही सेवा बापत पैसा लिगिरहेको छ। यो पैसा देशबाट करिब 50 देखि 80 लाख विदेशी युवाहरूले पठाएको रकम परिवारले यिनै सेवा प्राप्त गर्न गरेको खर्चबाट यी व्यापार व्यवसायलाई चलायमान बनाउँदा, व्यापारिक संस्थान फाइदा हुँदा तपाईँ वा तपाईँको परिवारका सदस्यहरूले तलब पाउने गर्दछन् र तपाईँको पनि पारिवारिक आर्थिक रूपमा सञ्चालन भएको छ। यसको मतलब हाम्रो देशको प्रमुख मध्येको एक महत्त्वपूर्ण सम्पत्तिहरूलाई हामी आफ्नो ठाउँबाट कस्तो व्यवहार गरिरहेका छौँ? पक्कै पनि राम्रो गरिरहेका छैनौँ। यानि कि हामी आफ्नै महत्त्वपूर्ण एक चिजलाई टाढा गरिरहेका छौँ, वृद्धाश्रम अनाथाश्रम पठाए जत्तिकै पाप गरिरहेका छौँ। सहमत हुनुहुन्छ या हुनुहुन्न, वास्तविकता यस्तै छ।